हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र यो हाम्रो 42 सेट हुनेछ र जति पनि जुन पछाडिको सेटहरू छ त्यो सबै चाहिँ हाम्रो युट्युब च्यानलमा अपलोडेड छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा सबै छ हैन साथीहरू। सो हामी चाहिँ स्टार्ट गरौँ यहाँ क्वेसन नम्बर 26बाट, जो कि चाहिँ हाम्रो 42 नम्बर सेट छ। र हजुरसँग रिक्वेस्ट छ कि यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला, किनभने तपाईँको लागि डेली नै यस्तो भिडियो अपलोड हुनेछ। यो चाहिँ हाम्रो कुन सालको क्वेसन हो भने यो चाहिँ हाम्रो 2074 साल 1 महिना 3 गतेको चाहिँ जुन लोकसेवा आयोगको क्वेसन थियो त्यो यो क्वेसन रहेको छ। र यो गण्डकी प्रदेश या कर्णाली प्रदेश सबैको लागि चाहिँ इम्पोर्टेन्ट रहेछ, किनभने म तपाईँलाई पुरै डिटेलमा लग्छु यहाँबाट के छ हैन। हामी स्टार्ट गरौँ 26 नम्बरबाट। 26 नम्बरमा के छ भने यहाँ हेर्न सक्नुहुन्छ, moment of inertia of a triangular section with base B and height h about CG is। अब यो चाहिँ फर्मुला सोधिरहेछ कसको, moment of inertia. Moment of इनर्सियालाई आईले डिनोट गरिन्छ, यो एउटा कुरा याद राख्नु होला तपाईँहरू, यो पनि सोध्न सक्छ। अफ अ ट्रायङ्गुलर सेक्सनको लागि सोधिरहेछ है साथीहरू, कसको, ट्रायङ्गुलर सेक्सनको लागि अबाउट, जसको कि बेस बी छ एन्ड हाइट एच छ अबाउट सिजी, सेन्टर अफ ग्राभिटीको फर्मुला सोधिरहेछ यो सिजीवाला। अब हेर्नु यसको चाहिँ के हुन्छ, बिएच क्यू बाई 36, यो बिएच एचको पावर 3 छ बाई 36, बुझ्नुभयो साथीहरू। बिएच क्यू बाई 36 चाहिँ यसको फर्मुला भयो। अब चाहिँ यसमा हेर्न सक्नुहुन्छ अलिकता मात्रै त्यसले क्वेसन चेन्ज गरेर सिजीको ठाउँमा बेस लेखिदिन्छ। अब चाहिँ अर्को फर्मुला भइहाल्छ। अब बेस लेखिदिएपछि चाहिँ के फर्मुला भइहाल्छ भने म भन्न चाहन्छु बिएच क्यू बाई 12, बुझ्नुभयो साथीहरू। बेसको हिसाबले अब यहाँ हेर्न सक्नुहुन्छ, यो बेसको हिसाबले यदि हेऱ्यो भने यो बेस बी छ तलको, यसको हिसाबले हेऱ्यो भने बिएच क्यू बाई 12 फर्मुला हुन्छ। तर सिजीको हिसाबले हेऱ्यो भने सिजी मतलब त्यो पोइन्ट जहाँ चाहिँ त्यो स्टेबल भइहाल्छ, र सिजी सेन्टर अफ ग्राभिटीको हिसाबले सोध्यो भने बिएच क्यू बाई 36 हुन्छ, बुझ्नुभयो साथीहरू। र बीको पावर 4 बाई 12 कुनै फर्मुला हुँदैन, बिएच क्यू बाई 3 कुनै फर्मुला हुँदैन। म तपाईँलाई भन्छु कुन कुन, अब यस्तैमा तपाईँले अलिकता घुमाएर तपाईँले रेक्ट्याङ्गुलर सेक्सनको सोध्न सक्छ, त त्यसको के हुन्छ बिडी क्यू बाई 12 हुन्छ, कुन केसमा, सिजीको केसमा। र यहीमा रेक्ट्याङ्गुलरैमा तपाईँलाई बेसको केसमा सोधिदियो भने बिडी क्यू बाई 3 हुन्छ, बुझ्नुभयो साथीहरू। यो चाहिँ के को, बेसको लागि र यो सिजीको लागि, बुझ्नुभयो। यो चाहिँ चार पाँचवटा फर्मुला छ, त्यो चाहिँ प्रत्येक साल चाहिँ स्ट्रक्चरबाट सोधिने गर्छ, ठिक छ साथीहरू। अब चाहिँ हामी हेरौँ which is correct statement, which is correct statement, यो तलको जुन दिएछ योबाट कुन करेक्ट स्टेटमेन्ट हो त्यो चाहिँ सोधिरहेछ। Discharge over triangular notch is proportional to H को पावर एच 5 1 2 लेखेछ, यो चाहिँ गल्ती लेखिदिएछ। एक्चुअली एचको पावर 5 बाई 2 हुन्छ या 3 एचको पावर 3 बाई 2 हुन्छ, बुझ्नुभयो साथीहरू। यो चाहिँ गल्ती टाइपिङमा मिस्टेक भएको छ, त्यो मिस्टेक हुनसक्छ, हामीले बुझ्नुपर्छ। यो चाहिँ हाम्रो फ्लुइड मेकानिक्सको क्वेसन हो र त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ discharge over rectangular notch is proportional to एचको power 3 by 2 चाहिँ यसको यो चाहिँ मेन छ, तर यो पनि छ, एचको पावर 5 बाई 2 पनि छ, जस्तै कि तपाईँलाई रेक्ट्याङ्गुलर भयो त्यसको लागि छ। यो ट्रायङ्गुलरमा चाहिँ यो पनि फर्मुला हुन्छ र यो पनि हुन्छ, तर मेन कुन हुन्छ, बीको हुन्छ। त्यसैले अप्सन के भयो साथीहरू, सीको भयो, ठिक छ। अब चाहिँ यहाँ 28 नम्बरमा यो बुझ्नुपर्ने क्वेसन छ र 28 नम्बरमा घुमाइदिन्छ तपाईँले, अलिअलिले घुमाउँछ। The flow in open channel is laminar। अब हेर्नु तिनवटा हुन्छ, एउटा हुन्छ लेमिनार, एउटा हुन्छ ट्रान्जिसन र एउटा हुन्छ टर्बुलेन्ट, बुझ्नुभयो। यो तिनवटा कन्डिसन हुन्छ। अब लेमिनार कुन कन्डिसनमा भन्ने, ट्रान्जिसन कुनमा र टर्बुलेन्ट कुनमा। लेमिनार भनेको एकदम लेयर बाई लेयर हिँड्ने, जस्तै कि हाम्रो जुन ब्लड छ शरीरमा त्यो चाहिँ लेयर बाई लेयर हिँड्छ त्यो भित्र। र टर्बुलेन्ट भनेको मतलब कुनै पनि लेयरमा होइन, जिगज्याग, यो कतैबाट कता पनि हिँड्न सक्छ। जस्तै दमकलबाट जुन पानी निस्किरहेको हुन्छ यसरी यसरी घुमे घुमेर निस्केको हुन्छ के, त्यो टर्बुलेन्ट भयो। र ट्रान्जिसन भनेको न त लेमिनार हुन्छ, न त लेयर बाई लेयरमा हिँड्छ, न त धेरै चाहिँ घुमेको हुन्छ, यो चाहिँ बिच बिचको हुन्छ, अलिअलि चाहिँ पाथ चाहिँ यताउता गरेको हुन्छ, त्यसलाई चाहिँ ट्रान्जिसन भन्छ। र टर्बुलेन्ट भनेको पुरै चेन्ज गर्ने। त्यसमा चाहिँ लेमिनार सोधेछ, if the Reynolds number कति भयो भने, अब यहाँ हेर्नु, यहाँ ओपन च्यानल भन्ने छ। ओपन च्यानलको केसमा लेमिनार कहिले भन्ने, यदि रेनोल्ड नम्बर सोधिरहेछ भने लेस देन 500, 500 भन्दा कम, 500 भन्दा कम छ यदि ओपन च्यानलको केसमा। फेरि यहाँ पाइप फ्लो भनिदियो भने फेरि अर्कै भइहाल्छ साथीहरू, त्यही भएर म तपाईँलाई ओपन च्यानल ओपन च्यानल भनिरहेको छु। यो चाहिँ ओपन च्यानलको केसमा छ र लेमिनारको केसमा छ।
रेनोल्ड्स नम्बर यदि सोध्यो भने लेस देन टु अल, र यसमा चाहिँ लेमिनारको ठाउँमा ट्रान्जिसन सोध्यो भने 500देखि लिएर 2000सम्म हुन्छ। कसको भ्यालु? ट्रान्जिसनको। र त्यसैमा टर्बुलेन्ट सोध्यो भने 2000भन्दा बढी, मतलब ग्रेटर देन 2000। बुझ्नुभयो साथीहरू? टर्बुलेन्ट, TURBULENT, turbulent सोध्यो भने ग्रेटर देन 2000, मतलब 2000भन्दा बढी भयो भने टर्बुलेन्ट, 500देखि 2000को बिचमा छ भने ट्रान्जिसन, र 500भन्दा कम छ भने के भयो हाम्रो? लेमिनार फ्लो। बुझ्नुभयो? लेमिनार के छ, ट्रान्जिसन, टर्बुलेन्ट के छ रेनोल्ड्स नम्बरको केसमा। र पाइप फ्लोको केसमा फरक भइहाल्छ। पाइप फ्लोमा 2000देखि सुरु नै हुन्छ, 2000देखि 4000 र 4000भन्दा माथि। लेमिनार छ भने लेस देन 2000, ट्रान्जिसन छ भने 2000देखि 4000 र टर्बुलेन्ट छ भने 4000भन्दा माथि त्यसको भ्यालु हुन्छ रेनोल्ड्स नम्बरको। बुझ्नुभयो? त त्यो चाहिँ हाम्रो फ्लुइड मेकानिक्सको छ। फ्लुइड मेकानिक्स खोलेर तपाईँ त्यहाँबाट बुझ्न सक्नुहुन्छ। यो सबै कुरा बुझ्नुपर्नेछ र याद गर्नुपर्नेछ। For the most economical trapezoidal section। अब हेर्नु, तपाईँ हेर्नुभयो होला, यो त के हुन्छ हाम्रो? स्क्वायर भयो। अब त्यसपछि चाहिँ यो कस्तो खाले भयो भने तपाईँलाई रेक्ट्याङ्गुलर सेक्सन भयो। अब ट्रापेजोइडल सेक्सन भनेको कस्तो सेक्सन हो? यस्तो खाले, यस्तो वाला जुन सेक्सन हुन्छ, जुन हाम्रो गाउँघरमा हुन्छ नि नादीहरू, गाई भैँसीलाई खान दिने, यो चाहिँ के सेपमा हुन्छ? ट्रापेजोइडल सेपमा हुन्छ। या क्यानलहरू डिजाइन गर्छ, सबैभन्दा बढी इफिसियन्सी दिने चाहिँ यही हो। अब तपाईँले यो पनि क्वेसन सोध्न सक्छ कि सबैभन्दा बढी इफिसियन्सी दिने खालको कुन च्यानल छ त? ट्रापेजोइडल छ। तब यो जो मेरो ट्रापेजोइडल छ, यसमा के क्वेसन यहाँ सोधिरहेछ भने हेर्नुहोस् यहाँ, for most economical section trapezoidal open channel, the half of the top width must be equal to, half of the top width जो छ मस्ट इक्वल कसकोसँग हुनु पर्यो, त्यो चाहिँ सोधिरहेछ। एक साइडको स्लोपसँग हुनुपर्छ साथीहरू, बुझ्नुभयो? याद राख्नु होला तपाईँहरू के, एक साइडको, कुनै यो साइडको होस् या यो साइडको स्लोपसँग चाहिँ इक्वल हुन थालोस् भने त्यो चाहिँ के भयो हाम्रो, त्यो के को कन्डिसन भयो? Most economical trapezoidal section open च्यानलको केसमा जब चाहिँ के भनेछ, हाफ टु टप विड्थ कति हुनुपर्छ, त्यो चाहिँ वान स्लोप इक्वल हुनुपर्छ, ठिक छ। अब चाहिँ हामी 30 नम्बरमा हेरौँ। The velocity distribution of viscous fluid through a circular pipe। अब यसले भनिरहेको छ कि जुन हाम्रो भेलोसिटी डिस्ट्रिब्युसन हुन्छ भिस्कस फ्लुइडको थ्रु अ सर्कुलर पाइपमा, त्यो कस्तो डिस्ट्रिब्युसन हुन्छ, त्यो चाहिँ सोधिरहेको छ भेलोसिटीको। अब हेर्नु, यो मेरो पाइप छ, ठिक छ। अब म यहाँ चाहिँ के राखेँ भने भेलोसिटी डिस्ट्रिब्युसन भिस्कस फ्लुइडको चाहिँ चेक गर्नु छ सर्कुलर पाइपमा। अब यसमा चाहिँ म पानी खोलेपछि कस्तो यसरी यसरी जान्छ, पुरै यसरी यसरी जान्छ। यो चाहिँ पाराबोलिक सेप अकर गर्छ कि, त्यही भएर चाहिँ यसको के हुन्छ हाम्रो? पाराबोलिक हुन्छ, ठिक छ साथीहरू। पानी चाहिँ डाइरेक्टै पुरै यसरी जाँदैन, यो चाहिँ के छ, एउटा सेप बनाइलिन्छ, त्यो सेपलाई चाहिँ के भन्छ? पाराबोलिक सेप, ठिक छ। अब चाहिँ 31 नम्बरको, 31 नम्बरमा अब हामीहरू के छ 31 नम्बरमा? अब चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, required water content during compaction of soil corresponding to maximum dry density is called। हेर्नु, रिक्वायर्ड वाटर कन्टेन्ट जति चाहिएको छ पानी, water content during compaction of soil, compaction of सोइलको लागि एउटा हुन्छ कम्प्याक्सन र एउटा हुन्छ कन्सोलिडेसन। टाइम वाइज चाहिँ त्यो कम भइहाल्यो भने, अब यति मेरो माटो थियो यो भाँडामा मेरो, र 5 वर्षपछि चाहिँ यति भइहाल्यो त त्यो के भयो? त्यो चाहिँ कन्सोलिडेसन भयो, मतलब टाइमको साथसाथ त्यो चाहिँ आफै भोल्युम त्यसको घट्दै र कम्प्याक्सन भनेको म यसलाई थुर्दा थुर्दै यो माथिबाट ह्यामरिङ गरिरहेको छु र यो माटोहरूलाई तल कसिरहेको छु, त्यो चाहिँ कम्प्याक्सन भयो। यो कुरा पनि सोध्न सक्छ तपाईँले, कम्प्याक्सन के हो र कन्सोलिडेसन के हो, ठिक छ। त अब हेरौँ हामी, जुन required water content during compaction of सोइलमा चाहिएछ corresponding to maximum dry density, त्यसलाई हामी के भन्छौँ त्यो सोधिरहेछ। त्यसलाई हामी के भन्छौँ? Optimum moisture content, optimum moisture content, OMC भनेर पनि डाइरेक्ट यसलाई चाहिँ भनिन्छ। बुझ्नुभयो साथीहरू? याद राख्नु होला। डाइरेक्टै यसमा तपाईँले यही क्वेसनलाई घुमाएर योलाई माथि राखिदिएको छ। यो सोधेको क्वेसन छ ओएमसीको, र तपाईँलाई यो चाहिँ करस्पोन्डिङ टु म्याक्सिमम ड्राई डेन्सिटीलाई तल राखिदिन्छ। अब यही क्वेसनलाई माथि र तल गरेर यो चाहिँ क्वेसन बनाइदिन्छ। त ध्यान राख्नु होला, जब water content during compaction of soil corresponding to maximum dry density हुन्छ, त्यसलाई हामी के भन्छौँ? अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ, ठिक छ साथीहरू। अब चाहिँ के छ हेर्न सक्नुहुन्छ, the relationship between coefficient of active earth pressure Ka and the passive earth pressure Kp is। अब हेर्नु, तपाईँहरूलाई एउटा रिलेसन थाहा होला, KA into Kp बराबर 1 हुन्छ, ठिक छ साथीहरू। यो रिलेसन तपाईँलाई याद छ भने तपाईँले कति घुमायो पनि तपाईँ याद गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ कि के छ। अब हेर्नु, केए इन्टु केपी बराबर के छ मेरो? 1 छ। अब योबाट तलबाट मिलाउनुहोस्, कुन अप्सन मिलिरहेछ? केए, मतलब केएलाई यहाँ राखेछ र बराबर दिइदिएछ र केपीलाई के गरिदिएछ? 1 को तल गरिदिएछ केपी। ठिक छ साथीहरू, त यही नै यो फर्मुला छ। ठिक छ, यो तपाईँलाई यो रिलेसन याद भयो भने मजाले तपाईँ टिक लाउन सक्नुहुन्छ। अब चाहिँ कति नम्बरको? 33 नम्बरको। अब fully saturated soil is called, जुन हाम्रो फुल्ली सेचुरेटेड सोइल हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेछ। अब हेर्नु, फुल्ली सेचुरेटेड भयो त त्यो के भयो तपाईँलाई त्यसमा चाहिँ मतलब फुल्ली सेचुरेटेड भनेको तपाईँलाई के हो भने पानीले चाहिँ पुरै भरिसक्यो, त्यस्तो अवस्थालाई के भन्छौँ हामी? Fully saturated. Saturated भनेको त्योमा कुनै पनि खाली ठाउँ छैन, भोइड छैन, बुझ्नुपर्ने कुरा छ र बुझ्नु। त्यसमा सेचुरेटेड भनेको पुरै फुलफिल, मतलब यदि तपाईँ पानी पिउनुहुन्छ भने तपाईँ पुरै मनभरि पानी पिल्नु, अब तपाईँलाई रिक्वायरमेन्ट छैन पानीको, त्यो कन्डिसनलाई के भन्छ? सेचुरेटेड। यो चाहिँ खास गरेर तपाईँलाई के छ भने सोइलको केसमा हामी हेर्छौँ कि सोइल सेचुरेटेड छ या छैन। सोइल सेचुरेटेड छ भने त्योमा पुरै पानी फुल छ र त्यो चाहिँ कुन अवस्था छ त्यो सोधिरहेको छ। टु फेज सिस्टम छ, या त त्यसमा के हुन्छ? वाटर हुन्छ र सोइल हुन्छ र यो पुरै फुल हुन्छ टु फेजमा। अब थ्री फेजमा तपाईँलाई के हुन्छ तपाईँलाई थाहा होला, सबैभन्दा माथि के हुन्छ तपाईँले एयर, त्यसपछि वाटर र त्यसपछि चाहिँ सोइल, वाटर र एयर, एयरको सबैभन्दा कम हुन्छ। बुझ्नुभयो साथीहरू? ठिक छ। यो चाहिँ हाम्रो के थियो? यो 33 नम्बरको थियो। अब चाहिँ 34 नम्बरमा the maximum density and compaction occur at the particular water content which is known as। हेर्नुहोस्, म्याक्सिमम डेन्सिटी एन्ड कम्प्याक्सन, जुन म्याक्सिमम डेन्सिटी छ कम्प्याक्सनको त्यो चाहिँ सोधिरहेछ। फेरि माथिको क्वेसनलाई घुमाएर हेर्नु, यतिकै दुई तिन वटा क्वेसन मात्रै आयो र फेरि त्यही क्वेसनलाई घुमाएर राखिदिएछ कि स्टुडेन्टले गल्ती गरेर त लगाउँछ कि कुनै अर्को दुईवटामा कहीँ अप्टिमम मोइस्चर कन्टेन्ट हुन्छ र त्यही कुरालाई घुमाएर लेखिदिएछ म्याक्सिमम डेन्सिटी एन्ड कम्प्याक्सन। फेरि यो कम्प्याक्सनको कुरा गरेर चाहिँ कन्सोलिडेसन छैन। Compaction occur at a particular water content is known as के हुन्छ त? अप्टिमम मोइस्चर कन्टेन्ट OMC हुन्छ। ठिक छ साथीहरू। अब चाहिँ के भयो 35 नम्बरको। अब 35 नम्बरमा हेरौँ, maximum shear stress M20 concrete is equal to, M20 को लागि म्याक्सिमम सियर स्ट्रेसको भ्यालु कति छ त्यो चाहिँ सोधिरहेछ, जो कि हाम्रो कति हुन्छ? 2 हुन्छ साथीहरू। ठिक छ। अब चाहिँ 36 नम्बरमा the longitudinal reinforcement provided for RCC column restricted। RCC कलममा जुन हाम्रो लङ्गिच्युडनल रेनफोर्स मतलब लेन्थ वाइज जुन बढिरहेको हुन्छ रेनफोर्समेन्टहरू, the longitudinal reinforcement provided for RCC कलमको लागि कतिमा रिस्ट्रिक्टेड हुन्छ त्यो चाहिँ सोधिरहेको छ यसले। तपाईँलाई थाहा होला यो चाहिँ के हुन्छ 0.4 देखि लिएर 6% सम्म मात्रै हुन्छ। खास गरेर तपाईँलाई के हुन्छ 0.4 देखि लिएर 0 पोइन्ट तपाईँलाई 4 देखि लिएर 4 सम्म मात्रै हुन्छ। बुझ्नुभयो साथीहरू, यही हो चाहिँ म्याक्सिमम। तर कन्डिसन के भइहाल्छ तपाईँलाई ल्याप हुन्छ, यताउता हुन्छ, त्यही भएर चाहिँ यो 4लाई चाहिँ IS कोडले क्यान्सल गरेर कति गरिदिएछ? 6 गरिदिएछ। र यो चाहिँ हाम्रो म्याक्सिमम छ, यो चाहिँ 8 हुन सक्दैन, त्यो ध्यान राख्नु होला। 6 चाहिँ यसको म्याक्सिमम छ र 6 नै यसको एन्सर हुन्छ। बुझ्नुभयो साथीहरू? यहाँ 4 पनि दिएछ कन्फ्युजको लागि, तर जुन हाम्रो अपडेटेड छ र जुन नयाँ छ त्यहीमा हामी ध्यान दिन्छौँ कि 0.4 देखि लिएर 6% सम्म, बुझ्नुभयो साथीहरू, मात्रै हुन्छ यसको, याद राख्नु होला। अब 37 को minimum thickness of load bearing RCC wall should be, जुन कमसे कम कति चाहिँ थिकनेस हुनु पर्यो लोड बेरिङ वालको। अब हेर्नु, एउटा हाम्रो जुन ब्रिक हुन्छ कति छ 19 इन्टु 9 इन्टु 9, यो स्ट्यान्डर्ड हाम्रो साइज छ। सपोज यसमा मोटार लगायो भने के हुन्छ 20 इन्टु 10 इन्टु 10 हुन्छ। ठिक छ साथीहरू, त कमसे कम 10, कमसे कम तपाईँलाई 10 चाहिन्छ नै तपाईँको कतिको लोड बेरिङ वालको लागि मिनिमम भनेछ, न त तपाईँलाई 20 चाहिन्छ नै साथीहरू, 20 त चाहिन्छ नै, मिनिमम भनिदिएछ, त्यसैले 10 हुनु पर्यो। बुझ्नुभयो साथीहरू? मतलब कमसे कम एउटा जो इँटा छ, मतलब योभन्दा त आधी यसलाई गर्न सकिँदैन नि 5 cm, कमसे कम त यति तपाईँ दिनुहोस् यदि लोड बेरिङ तपाईँको वाल बनाउनुहुन्छ भने। बुझ्नुभयो? हुनको लागि त तपाईँलाई यो पुरैवाला चाहियो, यो पुरै भयो भने एकदमै राम्रो। अब छैन भने तपाईँले कमसेकम यसरी गरेर पनि यो यसलाई जोडेर बनाउनुहोस् यसरी, नभए त कस्तो जोडेर बनाउनु थियो, यस्तो जोडेर यो चाहिँ हाम्रो वाल बनाउनु पर्थ्यो, किनभने यो चाहिँ हाम्रो कतिको 20 cm को वाल भयो। ठिक छ। छैन भने तपाईँलाई मिनिमम कन्डिसन भनिरहेछ भने के कमसेकम त 10 हुनु पर्यो तपाईँलाई लोड बेरिङ वालको लागि, यस्तो खाले वाल छ। ठिक छ साथीहरू, बुझ्नुभयो कुरा सायद।
अब 38 को, which of the following soil has the lowest bearing capacity? मतलब सबैभन्दा कम जुन बेयरिङ क्यापेसिटी हुन्छ, धान्न सक्ने हुँदैन सोइलको क्षमता, त्यो चाहिँ कसको हुन्छ त? त्यो चाहिँ मोइस्ट क्लेको हुन्छ। बुझ्नुभयो साथीहरू? मोइस्ट क्ले, क्ले भनेको तपाईँले के भइहाल्यो? माटो भइहाल्यो। मोइस्ट भनेको भिजेको, मतलब भिजेको माटो जुन हुन्छ नि, त्यसमा साफै चाहिँ तपाईँलाई त्यो बेयरिङ क्यापेसिटी नै हुँदैन, साफ एकदमै बियर गर्न सक्दैन त्यसले। यहाँ हाल्नुहुन्छ तपाईँहरू, त्यो तल गइहाल्छ। कुनै पनि केही तपाईँ कोलुम हाल्ने प्रयास गर्नुहुन्छ, त्यो तल भागिहाल्छ। पायरहरूमा पनि धेरै डिस्टर्ब गर्छ यो मोइस्ट क्लेले। बुझ्नुभयो साथीहरू? अब चाहिँ लास्टको 39 को छ, यो पेजको लास्टको। अब चाहिँ अर्को फेरि छ, मलाई हटाइदियो एकचोटि। The location of a well is considered to be good if it is sunk into. Location of well जुन छ, इनार जुन छ हाम्रो, त्यो चाहिँ कस्तो ठाउँमा राम्रो हुन्छ? मतलब location is well consider to be good, मतलब त्यसलाई चाहिँ हामी गुड कन्सिडर मान्छौँ, यो वेल कन्डिसन मान्छौँ। लोकेसन अफ वेल मतलब इनार जुन हुन्छ हाम्रो, त्यसलाई चाहिँ कस्तो ठाउँमा भयो भने हामी राम्रो मान्छौँ, त्यो सोधिरहेछ। यसमा छ सिल्ट छ, कोर्स ग्राभल छ, र अब तपाईँलाई म हेराइदिउँ, यहाँ पनि छ, क्ले छ र स्यान्ड छ। त अब तपाईँ भन्न सक्नुहुन्छ साथीहरू, कुनमा सबैभन्दा बढी चाहिँ त्यो कुरा हुन्छ? त्योमा स्यान्डवालामा, किनभने यो स्यान्डवालाको के प्रोपर्टी छ भने तपाईँले पानी लिन्छ भने सजिलै दिन्छ, तर तपाईँले माटोमा हेर्नुभयो भने त्यो त पानी लिइहाल्छ, तर पानी छिटो दिँदैन साथीहरू, ध्यान राख्नुहोला। मतलब स्यान्डले के गर्छ, छिटो पानी लिन्छ भने छिटो दिए पनि हाल्छ, तर क्लेले लियो भने त्यो आफूभित्र समातेर राख्छ, पानीलाई छोड्दै छोड्दैन त्यसले छिटो छिटो। ठिक छ। अब चाहिँ 40 नम्बरको, black cotton soil is unsuitable for foundation because, जुन हाम्रो ब्ल्याक कटन सोइल हुन्छ, कालो माटो, त्यो चाहिँ तपाईँलाई किन चाहिँ अनसुटेबल हुन्छ, मतलब सुटेबल हुँदैन फाउन्डेसनको लागि? किनभने तपाईँलाई त्यसमा के हुन्छ, मेन प्रब्लम भनेको त्यो भोलुमेट्रिक चेन्ज हुन्छ, त्यसको जति भोल्युम हुन्छ नि त्यो चाहिँ चेन्ज भइरहन्छ। यदि घाम छ भने यतिकै भोल्युम हुन्छ, घाम छ भने तपाईँ यति ठुलो बकेटमा राख्नुभयो यति माथि भइहाल्छ, फेरि सुकिसक्यो भने फेरि चाहिँ तल भागिहाल्छ, फेरि पानी आयो भने फेरि फुलेर यो बढी भइहाल्छ। यो सोइलको जुन ब्ल्याक कटन सोइल हुन्छ त्यो अनसुटेबल हुन्छ, किनभने त्यसमा चाहिँ प्रोपर्टी के हुन्छ, भोलुमेट्रिक चेन्ज प्रोपर्टी हुन्छ, भेरिएसन अफ मोइस्चर कन्टेन्ट हुन्छ, त्यही भएर चाहिँ त्यसलाई हामी कन्सिडर गर्दैनौँ जहिले पनि। बुझ्नुभयो साथीहरू? अब 41 नम्बरको, the construction joint in a building as provided after. Construction joint कतिमा हुन्छ? 40 मिटरमा हुन्छ। ठिक छ साथीहरू? जुन जोइन्टहरू छ त्यसको कन्स्ट्रक्सनको केसमा तपाईँलाई 40 मिटर हुन्छ, याद राख्नुहोला। 40 मिटर यदि दूरी भइहाल्यो भने यो चाहिँ फेरि हामी के गर्छौँ, कन्स्ट्रक्सन जोइन्ट दिन्छौँ, यहाँ चाहिँ ग्याप दिन्छौँ। तपाईँ हेर्नुभयो होला धेरै वालहरू जुन हुन्छ हाम्रो, जस्तै कि तपाईँको जुन हाम्रो के भन्छ त्यसलाई युनिभर्सिटीहरू होला या कलेजहरू होला या स्कुलहरू होला, त्यसको तपाईँ के गर्नुहुन्छ भने तपाईँको वालमा हेर्नुभयो भने त्यसको जुन बाउन्ड्री वाल हुन्छ त्यो बाउन्ड्री वालमा अलिअलि ठाउँमा के हुन्छ, छोडिदिएको हुन्छ। मतलब त्यो 40 फिटमा के गरिदिन्छ, छोडिदिन्छ त्यसले, 40-40 फिटमा के गरिदिन्छ, अलिअलि ग्याप दिइहाल्छ। किनभने गर्मीको मौसममा तपाईँले के हुन्छ, त्यो चाहिँ एक्सपान्ड हुन्छ। बुझ्नुभयो साथीहरू? जस्तै कि तपाईँ रेलवेको ट्र्याकमा हेर्नुभयो, यसरी यसरी चाहिँ जोइनिङ भएको हुन्छ, यसरी टाइपको, यस्तो टाइपको जोइनिङ भएको हुन्छ। बुझ्नुभयो? यसलाई चाहिँ के भन्छौँ हामी, बट जोइन्ट भन्छौँ। ल्याप जोइन्ट त यस्तो खाले भयो र बट जोइन्ट केलाई भन्छौँ, यस्तो खाले जोइन्टलाई भन्छौँ। यो खाली ठाउँ किन छोडेको हुन्छ? जब चाहिँ गर्मीको मौसममा या योबाट पट्री गयो भने, जुन रेलबाट तपाईँले यो व्हिल चक्का गयो भने यो के हुन्छ, यो गर्मीको कारणले अलिकता साइज यसको बढिहाल्छ भने यो ठाउँ चाहिँ त्यसैको लागि हुन्छ, जुन साइज बढेको हुन्छ त्योमा चाहिँ गइहालोस्, नभएर त्यो ट्र्याक टुट्न सक्छ। त 41 नम्बरको बुझ्नुभयो, कन्स्ट्रक्सन जोइन्ट चाहिँ 40 मिटर किन दिएको हुन्छ जोइन्टहरू, ठिक छ। र यो 42 नम्बरको जुन क्वेसन छ, यो क्वेसन त धेरै सिम्पल छ, तर जुन हामीलाई बुझ्नुपर्ने कुरा छ तपाईँलाई के छ भने म चाहिँ यसको पुरै यसको एन्सर हुन्छ तपाईँको कति, 7.40 हुन्छ र कसरी हुन्छ त्यो चाहिँ म तपाईँको टेलिग्राम ग्रुपमा राखिदिएछु। यो चाहिँ न्युमेरिकल छ हाम्रो, त्यो न्युमेरिकललाई बनाएर चाहिँ त्यहाँ तपाईँलाई टेलिग्राम ग्रुपमा राखिदिएछु। बुझ्नुभयो साथीहरू? यो भिडियो धेरै ठुलो भइहाल्छ। यो तपाईँलाई if 20 KG of course एग्रिगेटलाई 20 KG course aggregate थियो, जब चाहिँ 80, 40, 10, 75, 4.75, 2 पोइन्ट यति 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 माइक्रोनमा राख्यो भने कति कति चाहिँ आयो, यहाँ 0, 2, 8, 6, 4 यसरी चाहिँ आयो। त फाइनेस मोडुलस कति हुन्छ त्यो चाहिँ सोधेको थियो यो क्वेसनमा। यसलाई चाहिँ बनाएर टेलिग्राम ग्रुपमा राखिदिएछु डाइरेक्टै स्क्रिनसट दिएर है साथीहरू, ठिक छ। त यो चाहिँ अब चाहिँ 43 नम्बरमा हेरौँ।
Pick up the correct proportion of chemical ingredient of cement। अब हेर्नु, केमिकल इन्ग्रिडियन्ट जुन हाम्रो सिमेन्टमा युज हुन्छ, कुन कसको कसको कति पर्सेन्टेज छ, त्यो तपाईँलाई याद हुनेछ। सबैभन्दा बढी तपाईँलाई थाहा छ लाइमको हुन्छ। लाइम सबैभन्दा पहिला कुन चाहिँ? यो बी नम्बरमा छ। अगाडि मलाई हेर्नुपर्ने केही कुरै नै छैन, किनभने 65% हुन्छ त्यसको। सरी साथी, 65% कसको हुन्छ? लाइमको। तपाईँलाई थाहा छ कि लाइम चाहिँ सबैभन्दा फर्स्टमा आउँछ। अब त्यसपछि सिलिका, अल्मुनिया, आइरन अक्साइड एकदमै सिरिजमा छ। यसमा सबैभन्दा पहिला लाइम खोज्नु होला, कन्फ्युज नहुनु होला, ठिक छ। यहाँ मलाई लाइम भेटिसक्यो भने त्यही छ एन्सर, किनभने सिमेन्टमा सबैभन्दा बढी लाइम नै युज हुन्छ, बुझ्नुभयो साथीहरू। र यहाँ पर्सेन्टेज पनि त्यही दिएछ, 65%, मतलब 63 त्यही रेन्जमा दिएछ। 44 नम्बरको, the main function of a manhole in a sewer is। जुन म्यान होल दिएको हुन्छ, जुन हाम्रो रोड छ र यो रोडको साइडमा नेपाल टेलिकम यस्तो यस्तो लेखेर चाहिँ यो जो कास्ट आइरनको राखेको हुन्छ यो गोलो गोलो म्यान होलहरू, त यो म्यान होलहरू जुन हुन्छ हामीलाई, त्यो चाहिँ के भनेछ यसले, फङ्सन के हो त्यो म्यान होलको, सिवर लाइनको, त्यो चाहिँ सोधिरहेछ। त त्यसको मेन काम के हो? Cleaning of sewer. जब चाहिँ केही फसिहाल्यो, केही भयो, त्यो पानी पास भइरहेको छैन या केही प्रब्लम भइरहेछ भने यसलाई के हुन्छ, म्यानहोललाई खोलेर यसमा चाहिँ मान्छेले पस्छ र हेर्छ कि के एक्चुअल प्रब्लम छ, त्यहाँ साफ गर्छ। त्यहाँ जुन पानीहरू धेरै कचराहरू हुन्छ, त्योहरू जमेको हुन्छ, थालहरू जुन हुन्छ नि, थाल मतलब त तपाईँहरूको छिपा भइहाल्यो नेपालीमा, मतलब फोहोर पदार्थहरू बुझ्नुहोस् न, फोहोर पदार्थहरू यताउता जति पनि जुन हुन्छ त्योहरू तपाईँलाई योबाट निकाल्छ के। त्यो निकालिसकेपछि फेरि चाहिँ के हुन्छ हाम्रो, यो म्यानहोलबाट निकालिसकेपछि फेरि चाहिँ पानीको आवत जावत चाहिँ स्टार्ट भइहाल्छ, बुझ्नुभयो। नभएर के हुन्छ, यहाँ चाहिँ जङ्सनहरू हुन्छ, त्यही भएर यहाँ चाहिँ आएर जति पनि कचराहरू हुन्छ यताउता फोहोर पदार्थहरू, जुन हामी सपोज स्याम्पू, हामी स्याम्पू युज गऱ्यौँ र यसलाई के गर्छौँ हामी, त्यो जुन हाम्रो सिवर हुन्छ त्यहीबाट बगाइदिन्छौँ। धेरै सिवरबाट या तपाईँको बाथरुमको आउटलेट पानीबाट चाहिँ बगाइदिन्छौँ हामी, त्योहरू निकाल्दैनौँ, त्यही सबै जम्मा भएर चाहिँ पछि प्रब्लम गरिदिएको हुन्छ। यो चाहिँ क्लिनिङ अफ सिवरको लागि हुन्छ, ठिक छ। 45 नम्बरमा, if the head of water is more than 100 meter, यदि 100 मिटरभन्दा बढी छ हेड वाटरको, the type, कुन पाइप युज गर्ने? अब सबैभन्दा बढी चाहिँ धान्न सक्ने कुन? जिआईको पाइप हो। त्यसपछि तपाईँले एचडिपी आउँछ, प्लास्टिक, पिभिसी, बुझ्नुभयो साथीहरू। त सबैभन्दा बढी चाहिँ हाम्रो लोहावाला छ जिआई पाइप, त जिआई पाइप नै हुन्छ, ठिक छ। एचडिपी जुन कालोवाला पाइप हुन्छ नि बोर्डिङ गाड्ने बेलामा, त्यो हुन्छ। तपाईँलाई यो प्लास्टिकवाला प्लास्टिक पाइप, पिभिसी पाइप भनेको तपाईँलाई वायरिङहरू हुन्छ नि, घरहरूमा इलेक्ट्रिकलको वायरिङ हुन्छ, त्यो सबै पिभिसी पाइपले हुन्छ। तपाईँको धाराको लागि जुन तपाईँ यो पाइप लाउनुहुन्छ त्यो पनि पिभिसी पाइप हुन्छ, बुझ्नुभयो साथीहरू, ठिक छ। अब चाहिँ 46 नम्बरको, a water which does not contain harmful impurities, water does not contain harmful impurities and does contain other salt and impurities either good for health or unharmful to health, यसलाई के भन्ने त्यो चाहिँ सोधिरहेछ। अब तपाईँलाई थाहा छ कि होलसम वाटरको डेफिनेसन के छ? Water which does not contain harmful impurities भनेको तपाईँलाई होलसम वाटर हो, बुझ्नुभयो साथीहरू। सबैभन्दा बेस्ट खान सक्ने वाटर कुन हो हाम्रो? होलसम वाटर, ठिक छ। अब चाहिँ के हो 47 नम्बरमा, 47 नम्बरमा के छ म तपाईँलाई हेराइदिउँ। यो चाहिँ आइसक्यो, ठिक छ, म यसलाई बगाइदिएँ। 47 नम्बरमा हेरौँ अब 47 नम्बरमा के छ। Maximum velocity all sewer in Nepal is limited। Maximum velocity हाम्रो जति पनि सिवर छ नेपाललाई त्यो कतिमा लिमिट छ त्यो चाहिँ सोधिरहेछ। 2भन्दा कमै छ हाम्रो, मतलब 1.5 देखि लिएर 2 मिटर पर सेकेन्ड, बुझ्नुभयो साथीहरू, ठिक छ। 1.5देखि 2सम्म जुन हाम्रो नेपालको जति पनि सिवरहरू छ त्योमा भेलोसिटी भनेको जुन रेट अफ फ्लोले चाहिँ जति जुन पानीको फ्लो भइरहन्छ त्यो चाहिँ यो दिएछ, ठिक छ। अब चाहिँ 48 नम्बरको, the canal which is not suppose to do any irrigation, कुनै पनि इरिगेसन गर्न सक्दैन क्यानलले, त्यो कुन क्यानल हो त्यो चाहिँ सोधिरहेछ। जुन हाम्रो मेन क्यानल हुन्छ त्यो त मेन हुन्छ र त्यो इरिगेसन गर्ने काम चाहिँ कसले गरिरहेको हुन्छ तपाईँलाई, जुन डिस्ट्रिब्युटीहरू हुन्छ, माइनर डिस्ट्रिब्युटरी या मेजर डिस्ट्रिब्युटरहरू, त्योहरू के हुन्छ हाम्रो खेतमा डिस्ट्रिब्युसन गर्ने, त मेनले खालि पानी लग्ने काम गर्छ यहाँबाट त्यहाँ, बुझ्नुभयो, ठिक छ। त्यही भएर चाहिँ हाम्रो के हुन्छ मेन क्यानल, किनभने यहाँ के भनेछ which canal does not भनेछ, त्यसैले चाहिँ मेन क्यानल भयो, ठिक छ। अब चाहिँ 49 को, core watering is the irrigation water supplied to a crop। जुन हाम्रो कोर वाटरिङ हुन्छ is the irrigation water supplied in a क्रोपलाई हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेछ। यसलाई के हुन्छ at the time of sowing, मतलब रोप्ने बेलामा। यो के भन्यो, core watering is the irrigation water, core watering जुन हाम्रो अब हेर्नु त्यसमा के हुन्छ तपाईँले सबैभन्दा पहिला के हो, धान रोप्नुभन्दा पहिला हामी के गर्छौँ, पानी पटाएर खेतलाई तयार गर्छौँ, ठिक छ। At the time of sowing जुन मतलब जुन हामी जुन यो धान रोप्छौँ, त्योभन्दा पहिला चाहिँ हामी के गरेको हुन्छौँ? तपाईँलाई खेतलाई चाहिँ सोइङ गरेको हुन्छ। रोप्नुभन्दा पहिला के गर्छौँ हामी? पानी पटाउँछौँ, खेतलाई प्रिपेयर गर्छौँ र त्यसपछि रोप्छौँ, ठिक छ? र जुन त्यो रोप्ने टाइम जुन हुन्छ, रोप्ने टाइमदेखि लिएर काट्ने टाइम जुन हुन्छ, तपाईँलाई यो एउटा टाइम भयो, क्रोपको पिरियड भयो। र तपाईँलाई बेस पिरियड भनेको के हो भने जुन तपाईँले जुन स्टार्टिङमा चाहिँ पानी दिनुभयो, ठिक छ? र तपाईँलाई स्टार्टिङमा पानी दिइसकेपछि र जुन लास्ट वाटरिङको पानी छ, त्यो छ बेस पिरियड। र क्रोप पिरियड रोपिसकेपछि काट्ने बेलासम्मको चाहिँ के भयो? क्रोप पिरियड, ठिक छ? क्रोपको पिरियड त्यति भयो, सोइङदेखि हार्भेस्टिङसम्म। यो क्वेसनमा हामीलाई के थियो? कोर वाटरिङ जुन छ इरिगेसनको लागि, water supply to a crop, त्यो के हो भनेर सोधिरहेको छ। एट the टाइममा, कुन टाइममा हामी दिन्छौँ? सोइङ टाइममा, रोप्ने बेलामा कोर वाटरिङ जुन दिन्छ हामी सबैभन्दा पहिला प्रिपरेसनमा, ठिक छ? अब चाहिँ के हो 50 नम्बरको? र 50 नम्बरको क्वेसनमा तपाईँले भनिदियो के छ। If the irrigation efficiency is 80%, इरिगेसनको efficiency कति छ? 80% छ। Conveyance losses are 20% and the actual depth of the watering is 60 cm. The depth of water required at the canal outlet कति हुन्छ, त्यो चाहिँ सोधिरहेछ, होइन? अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, जुन दिएकै छ, जुन हाम्रो डेप्थ अफ वाटर कन्सिडर लसेसको लागि कति दिएछ तपाईँले हेर्न सक्नुहुन्छ। एक्चुअल डेप्थ कति छ? 16 सिएम छ। र तपाईँले 20% त लसै भइहाल्यो र 80% इरिगेसनको इफिसियन्सी छ। त अब के छ? 16 सिएम चाहिँ भएको छ। कतिमा तपाईँलाई? 80%। त 80%लाई यदि हामीले 100ले भाग गरिदियो भने कति आउँछ हाम्रो? 0.8 आउँछ। त यतिले गऱ्यो भने हामी कतिलाई आउँछ? 20, जुन हाम्रो 20 सिएम आयो। र यसले के भनेछ भने तपाईँलाई इफिसियन्सी 80% छ र depth of water from the canal outlet कति हुनुपर्छ? त यो जति हाम्रो 20 सिएम आयो, यो 16 बाई 0.8, मतलब 16 आयो 80%मा, ठिक छ? त जुन 0.8ले डिभाइड गरेपछि 20 आयो र यो 20लाई तपाईँले कतिले भाग गर्नुहोस् फेरि? 0.8ले। जुन इफिसियन्सी छ हाम्रो अब चाहिँ निस्किन्छ हाम्रो क्यानलको कति हुनुपर्छ। 0.8ले यसलाई डिभाइड गरिसकेपछि मलाई कति आयो? 25 सिएम। बुझ्नुभयो साथीहरू? 25 सिएम, ठिक छ? यो जुन 25 सिएम छ, हाम्रो एन्सर ए को छ, ठिक छ साथीहरू? Thank you very much साथीहरू। यो हाम्रो चाहिँ 42 नम्बर सेट थियो, यो कम्प्लिट भयो। अब 100 सेट सिरिज हाम्रो च्यानलको छ, त्यो गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। टेलिग्राम च्यानल जोइन गर्नुहोस् तपाईँहरू। टेलिग्राम च्यानल चाहिँ जोइन गरेर तपाईँहरू जति पनि जुन हाम्रो नोट पिडिएफहरू जति पनि छ, सिलेबसहरू म जति पनि हुन्छ, त्योहरू सबै चाहिँ टेलिग्राम ग्रुपमा राखिदिएछु। त्यहाँ गएर तपाईँ इजिली चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, होइन साथीहरू? र जति पनि यो जो क्वेसनहरू छ, सबै चाहिँ तपाईँले टेलिग्राम ग्रुपमा तपाईँले पाउनुहुन्छ। सो त्यहाँ गएर तपाईँ चाहिँ टेलिग्राम ग्रुपमा खोज्नुहोस्। त्यहाँ धेरै नोट पिडिएफहरू जति पनि पुरानो नयाँहरू छ, त्यो पुरै छ। सबै विषयहरूको सब्जेक्ट नोटहरू राखिदिएछु। So thank you very much साथीहरू। भिडियो लाइक गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गरेर जानुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला, किनभने तपाईँको लागि डेली यस्तो भिडियो अपलोड हुन्छ नै। Thank you very much साथीहरू। फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you very much.